केही हुँदैन, केही हुँदैन। दुख्छ र भने दुख्छ।
कसरी आउनुभयो त? त्यतिखेर त बन्द थियो ट्याक्सी पनि।
त्यतिखेर त ट्याक्सी त एउटा ट्याक्सी थियो, ट्याक्सीमा आएको म।
ट्याक्सीमा पैसा?
पैसा त दिएन मैले त।
पछाडिबाट कपालमा लुसेर तानेर कागज खोसेर उसले च्यात्यो, च्यातेर अनि मलाई मुखतिर जम्मै कोर्यो। कोरेको फेरि के अरे एउटा त्यहाँ मेडिकल पसलको भाइ दुईजना आउनुभयो, अनि उहाँहरूले चाहिँ छुट्यायो।
ट्याक्सीबाट बिस्तारै ओह्राएर अलिकति त्यो भित्र लगाएर कुरा गर्दै थियौँ। अनि एकैचोटि ऊ चाहिँ ए म गर्दिनँ गर्दिनँ भनेर फुत्तै हिँडिहाल्यो।
ए
अनि गएर ट्याक्सीमा गएर बस्यो। ट्याक्सीमा गएर बसेपछि मैले चाहिँ अछित अलिकति जपेर लगाएर अनि ड्राइभरलाई, आमालाई पनि नमान्ने, अनि ड्राइभरलाई दिएपछि ड्राइभरले जिउमा छर्किदिएछ। टुना भेद, कालो भेद थियो। कालो भेदले चाहिँ उसलाई खालि मधेसी देखाउने, मधेसी देखाउने। अनि त्यस्तो देखायो कि, अनि देखाउँछ अब उसले खालि त्यो भन्ने नै त्यस्तो रहेछ। अनि हेर्दा त्यही देखेँ, त्यही अनुसारले मैले पूजा गरिदिएँ।
अहिले अस्ति ल्याएर अस्ति उहाँले गरेर ल्याएपछि अलिकति त्यसको अलिकति होसको कुरा गर्ने, अलिकति मलाई माया गरेको जस्तो होइन गरेको।
निन्द्रा त लागिरहेछ।
बुधबारको दिन त उसले के गरेको थियो, बिहानै त मधेसिनी बोक्सीको मुख लिएर आउने त रन्डी भनेर पानी जम्मा बिहान मलाई 7 बजी त्यसरी पानी खन्यायो उसले।
यो चाहिँ
यो चाहिँ यसले के भन्छ,
के भन्छ त्यसलाई भन्नु त?
ग्लोस हो कि के?
आफू ओठमा लगाउने है त।
त्यो थाहा भयो।
नमस्कार, टाइम्स खबर नेपाल र रङ्गिन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज पनि फेरि हामी गङ्गाको घरमा आएका छौँ, गङ्गा बस्ने ठाउँमा आएका छौँ। मेरो साथमा गङ्गा मम्मी हुनुहुन्छ अनि गुरुबुवा पनि हुनुहुन्छ। आज अलिकति छुट्टै काम पनि छ, एउटा गङ्गाको लागि आएको एउटा गिफ्ट के के छ अलिकति त्यो पनि दिन छ र पछिल्लो अवस्था के छ त्यसको लागि पनि बुझ्नेछौँ। आज हामी आउँदै गर्दाखेरि उहाँको अलिकति केही हुँदै रहेछ, कार्यक्रम सुरु भइरहेको रहेछ। म सुरुमा गङ्गालाई अलिकति सिधा भएर बसिदिनु हुन आग्रह गर्छु है त। नमस्ते गङ्गा, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कस्तो छ अहिले तपाईँलाई?
राम्रो फिल भइरहेछ।
अस्ति कता हराउनु भएछ, हस्पिटलमा जानुभएको, त्यहाँबाट हिँडिदिनु भएछ हजुर फेरि।
हस्पिटलमा गएको त गएको, त्यहाँको त्यो उमा के भन्छ त्यो बेडमा पो बस्नु पऱ्यो एकछिनको लागि।
अनि मम्मी
औषधि खाएँ अनि खाना पनि त्यही खाएँ। जस भित्र चाहिँ राम्रै थियो, पछि मलाई बस्न मन लागेन अनि म फर्केर आएँ।
कसरी आउनुभयो त? त्यतिखेर त बन्द थियो ट्याक्सी पनि।
त्यतिखेर त ट्याक्सी त एउटा ट्याक्सी थियो, ट्याक्सीमा आएको म।
ट्याक्सीमा पैसा?
पैसा त दिएन मैले त मेरो त्यो हुन्छ नि अर्जेन्टमा
ए अनि यहाँ यो ठाउँमा घर छ भन्ने तपाईँलाई थाहा थियो? तपाईँ बस्ने ठाउँ के ठाउँ भन्छ यसलाई चाहिँ?
छ, यो भित्रकोलाई चाहिँ थाहा भएन। त्यो
अनि ट्याक्सीलाई चाहिँ के भन्नुभयो, मेरो घर कहाँ जाने भनेर ट्याक्सीले सोद्धाखेरि के भन्नुभयो हजुरले?
ट्याक्सी मैले Sita petrol pump
Sita petrol pump कुन ठाउँको?
कुन ठाउँको भन्दाखेरि यो कलङ्कीको अलि तल, कलङ्की अलि तल हेर्नु खसी भयो, अलि तल होइन तलै।
कलङ्कीको अलि तल खसी बजार हो। एकदमै दर्शक महानुभावहरू, अस्ति मम्मी अलिकति आत्तिँदै फोन गर्नुभयो, हस्पिटलमा लगेको थिएँ गङ्गालाई, म टिकट काट्दै लाइनमा बस्दाखेरि छोरी कता गयो, हराई के भयो भनेर भन्नुभयो। पछि हामी आउँदै थियौँ, बिच बाटोमा आइपुग्दाखेरि भेटियो भनेर। के भएको थियो त्यो दिन?
म बिहान एक दिन त त्यहाँ भर्ना गऱ्यो, भर्ना गरेको अब त्यो ठाउँमा त एकदमै राम्रो थियो। अब बहिनीहरू पनि अब मलाई हजुरहरू पनि आउनुहुन्छ भने अब यो जस्तै छ सबै हेर्दाखेरि हामी जस्तै जस्तै बिमारी कि एकदमै ठाउँ एकदम त्यो ठाउँ मलाई छोडेर आउनु मन पनि थिएन। अब हामी गइसकेपछि त्यो बिमारीहरू सबै सँगैसँगै आउने, कुरा गर्ने, कस्तो तालको कस्तो हेर्ने, कोही रुने कोही हाँस्ने, कोही कति राम्रो कुरा गर्ने थियो। एक रात एकदम बितायो मैले, यति खुसीले बिताएँ त्यो ठाउँमा। अनि यो राति पनि सुत्नु दिएन त्यहाँ कसैलाई पनि, यसले करा करा गरेर बिहान त उठेर हिँड्यो, उठेर हिँडेपछि गेटमा पुगेपछि त्यो यो जस्तै बिमारीहरू सबै आएर समाउने लग्ने कि उसलाई, फेरि त त्यसरी लग्ने त्यसो गर्थ्यो। अनि फेरि उहाँले चाहिँ उहाँको डाक्टर साहबले चाहिँ यता पाटन हस्पिटलमा एकछिन योलाई चाहिँ चेकअप गरेर त्यहाँ लिएर आउनु, बहिनीलाई चेकअप गरेर लिएर आउनु भनेर बिल लेखेर दिनुभएको थियो। अनि लाँदै गर्दाखेरि बाटो बिचमा पुगेपछि यसले मलाई पछाडिबाट कपालमा लुसेर तानेर कागज खोसेर उसले च्यात्यो, च्यातेर अनि मलाई मुखतिर जम्मै कोर्यो। कोरेको फेरि के अरे एउटा त्यहाँ मेडिकल पसलको भाइ दुईजना आउनुभयो, अनि उहाँहरूले चाहिँ छुट्यायो। अनि छुट्याएर फेरि छुट्यायो, उता हिँड भन्दा मान्दै मानेन उसले। नमानेपछि उहाँहरूले दुईजनाले अब तपाईँले किनभने अब करकापले नराख्नु त्यहाँ, अब नभए त औषधि लगाएर भित्र बाहिर खुवाए पनि हुन्छ भन्ने कुरा भयो। अनि फेरि ऊ त्यहीँ छोडेर म भित्र गएको थियो, फेरि भित्र पनि यसलाई मैले लगेर गएको अब जाने भनेर पनि भित्र आएको थियो। म औषधिमा लाइनमा बसेपछि उसले के सोच्यो भने फेरि पनि मैले त्यहाँभित्र भर्नाको ठाउँमा लग्छ होला भन्ने हिसाबले ऊ भागेछ क्या। भाग्यो। अनि भागेपछि कहीँ खोज्यो छैन। अब डाक्टर साहबहरू उहाँहरूलाई भन्दाखेरि अब तपाईँको मान्छे यहाँभित्र भइन्जेल हाम्रो जिम्मा हो, बाहिर गएपछि हाम्रो जिम्मा हुँदैन भन्नुभयो। भनेपछि एउटा ट्याक्सी दाइ, एउटा ट्याक्सी भाइ रहेछ, अनि उहाँले चाहिँ कति वर्षको छोरी, 30 वर्षको भने मैले 33 वर्षको छोरी, त्यत्रो छोरी हराइरहेछ, तपाईँ किन घर जान लाग्नु भएको, ल एकचोटि चौकीमा गएर रिपोर्ट यताउति लेख्नु भनेर भन्नुभयो। अनि खोजेर नभए त्यहाँ लेखेँ, लगनखेलमा हस्पिटलमा गएर मैले रिपोर्ट लेखेँ, यताउति गरेँ। अनि त्यहाँबाट चाहिँ म कहाँ गयो कता गयो अब निराशै भएर फर्केको थिएँ म। फर्केर यहाँ आउँदा त म आउँदा त अगाडि नै आएर लम्बा सार सुतेर बसिरहेको छ।
अनि सोध्नुभयो अनि के भन्नुभयो उहाँले चाहिँ?
उसले के भनेको भने अब के गर्ने त, अब तपाईँ मलाई त्योभित्र जान मन लागेन, म आएँ भनेर भने। फेरि अब मान्छेको त्यहाँदेखि आएको ट्याक्सी ड्राइभर चिनेकै मान्छेले भेटेको रहेछ यसलाई, अब हिँड्ने ठाउँमा भेटेको रहेछ, उसको बाउलाई चिनेको मान्छेले अब यो देखेको अनि हिँड्दै रहेछ अरे।
ए
उहाँले चाहिँ कहाँ हो तिम्रो, तिमी फलानाको छोरी हो भन्दाखेरि हो भनेर भन्यो अरे। अनि यहाँ ल्याएर पुऱ्याउँदा बाउ पनि छैन आमा पनि छैन, अब उसले ठाउँ यो भनेर भन्यो, कोही छैन भने। फेरि पछि पनि आउनुभएको थियो उहाँ, पछि आउनुभएको थियो उहाँ, यसरी मैले पुऱ्याइराखेको यस्तो थियो, अनि फेरि के हो कसो हो, एकजना पनि मान्छे थिएन भनेर म फर्केर आएको बहिनी भनेर भन्दै थियो।
ए
अनि पैसा खर्च लिनु भने उहाँले खर्च पनि लिनु भएन।
ए अनि तपाईँको मोबाइल अफ छ, मोबाइल किन लाग्दैन तपाईँको?
अनि हजुर अब यतै थियो, अब यतै राख्ने बेलामा खोइ कता पऱ्यो होला भाइ। अब त्यो मैले यति खोजेँ कि धेरै खोजेँ, यतातिर धेरै खोज्यो अनि नभेटेँ, भेटेन भाइ।
भेटेन, मोबाइल हरायो।
हराएकै त भन्नु पऱ्यो अब त।
हरायो,
कति दिन भयो आज?
यो हराएको त धेरै भइसक्यो, झन्डै झन्डै 15 दिन जति भयो होला, 15-20 दिन नै भयो।
यहीँ कोठाभित्रबाट चाहिँ कसरी हरायो त? या त कोही मान्छेले आएर लगेको हुनुपर्छ, या त तपाईँले कि त्यो बाहिर बिर्सिनु भयो, नभए कोठाबाट त हराउनु त चान्स नै हुँदैन।
चान्सै हुँदैन,
त्यो मैले नै कहीँ बिर्स्यो होला, मैले बाहिर त त्यति लिँदै लिँदैन, मैले मोबाइल त्यसरी लिँदै लिँदैन, अब यतातिरै कता अब त्यही होला भाइ, अब खोज्नु त।
बाहिरतिर पऱ्यो होला।
हजुर हजुर
ठिकै छ, यसको बारेमा पनि कुराकानी गरौँला। गुरुजी स्वागत छ, हजुरको नाम एकचोटि?
मेरो धर्म बराइली, घर सिन्धुपाल्चोक, पाल्चोक हेलाम्बु गाउँपालिका।
धर्म बराइली, सिन्धुपाल्चोक। अहिले के छ, अहिले उहाँको कस्तो छ अवस्था?
अनि
कति दिन भयो हजुरले झारफुक गर्दै हुनुहुन्छ?
हामी त एक दिन
अस्तिको दिन हो,
एक दिन मात्रै।
एक दिन मात्रै।
बिहिबार हो, बिहिबार त्यही उहाँहरू गएको।
उहाँहरू राति
मैले उहाँहरू 6 बजी कति बजी पुग्नुभएको थियो?
हजुर हामी त्यस्तै 6 बजीतिरै पुगेको थियौँ।
6 बजी पुग्नुभएको थियो।
हजुर
अनि ट्याक्सीमा सँगसँगै मैले त्यो आकाश धारामा बोलाएर त्यहाँ पनि सँगसँगै आयौँ। आएर त्यहाँ त्यो कपनको के अरे गणेश मन्दिर त्यहाँनिर बोलाएर अनि मेरोमा पनि गर्न मिलेन, त्यो घरबेटीहरूले बाहिरको मान्छे आयो भने गर्छ, अर्कै ठाउँमा मैले ठाउँ मिलाएर चाहिँ अनि हेरेँ।
हामीले नि दिँदैनन् आफ्नो कोठामा,
हेरेर अनि ट्याक्सीबाट बिस्तारै ओह्रालेर अलिकति त्यो भित्र लगाएर कुरा गर्दै थियौँ।
त्यही भएर गाह्रो छ।
अनि एकैचोटि ऊ चाहिँ ए म गर्दिनँ गर्दिनँ भनेर फुत्तै हिँडिहाल्यो।
ए
अनि गएर ट्याक्सीमा गएर बस्यो। ट्याक्सीमा गएर बसेपछि मैले चाहिँ अछित अलिकति जबेर लगाएर अनि ड्राइभरलाई, आमालाई पनि नमान्ने, अनि ड्राइभरलाई दिएपछि ड्राइभरले जिउमा छर्किदिएछ। छर्केपछि अनि त्यहीँ ट्याक्सीमा बस्नु। अहिले हामी सामान किन्न पठाएको थियो। सामान लिएर झन्डै झन्डै 8 बजी थियो होला, 8 बजीतिर आइपुग्दाखेरि अनि त्यहाँबाट ट्याक्सीमा ल्याएर मैले फेरि असित फुकेर खानिदिएँ उसलाई, 7 गेडा असित फुकेर खानिदिएपछि अनि लट्यो त्यहाँबाट,
हजुर त्यस्तै हो।
ए
लाटो भयो त्यहाँबाट। अनि त्यो कहीँ दायाँ बायाँ नगरी ट्याक्सीमा बसिरहेको थियो। पछि सामान सबै जुटाएर अनि सबै कुरो जुटाएर ल्याएपछि अनि बोलाएर उसलाई चाहिँ अलिकति के थियो भने टुना भेद, कालो भेद थियो। कालो भेदले चाहिँ उसलाई खालि मधेसी देखाउने, मधेसी देखाउने अनि त्यस्तो देखायो कि अनि देखाउँछ। अब उसले खालि त्यो भन्ने नै त्यस्तो रहेछ। अनि हेर्दा त्यही देखेँ, त्यही अनुसारले मैले पूजा गरिदिएँ। पूजा गर्दा 2 घन्टा लाग्यो मलाई, ठ्याक्कै 10 बजी सिद्धियो होइन र, 8 बजीबाट थाल्यो, ठ्याक्कै 10 बजी सिद्धिएपछि उसलाई
हजुर
तपाईँहरू त 10 बजी आउनुभयो नि, हामी त
अनि तपाईँलाई थाहा छ यो कसरी सिद्धिन्छ अनि समाप्त हुन्छ?
यो यो त समाप्त भइहाल्छ नि।
यो चाहिँ
अब कति त भइसक्यो, केही बाँकी छ, त्यो समाप्त हुन्छ।
तपाईँको लागि चाहिँ कसरी समाप्त हुन्छ भनेको मैले चाहिँ तपाईँलाई प्रश्न सोधेको।
मेरो लागि चाहिँ कसरी समाप्त हुन्छ भने मैले गर्दाखेरि कसरी समाप्त हुन्छ भन्नु खोज्या?
तपाईँको लागि चाहिँ होइन, यो जुन लकडाउन भइरहेछ नि, यो जुन तपाईँले कालो भेद भन्नुभयो नि, त्यो चाहिँ कसरी समाप्त, कसरी?
जान्छ भन्नु खोज्या? अस्ति त काटिसक्यो त, अनि काटिसकेको छ, काटेको भएर त अलिक ठिक लाइनमा आयो, अनि पो अलिकति राम्रो भयो, जिउमा पनि निन्द्रा लाग्यो, खाना रुच्यो होइन र? हिँड्न त भने उसको दिमागै खालि बाहिर जाने, खालि जौडी हिँडिरहँ, घरमा नबसौँ, कता जाउँ कता जाउँ हुन्थ्यो। अनि त्यति गरेपछि उसको ठ्याक्कै निन्द्रा यसकै आयो, त्यही निन्द्रा आयो।
ए अहिले केही सुधार भएको छ?
ए धेरै सुधार भएको छ, कति सुधार भयो, कति सुधार, कति सुधार।
धेरै सुधार भएको छ हो?
यताबाट खाना खान नमिल्ने, यताबाट चाहिँ खान मिल्ने, यसरी यता साइडबाट यहाँ चाहिँ केही यसरी बस्नु नमिल्ने
अहिले झारफुक गरिसकेपछि अहिले कसैले आएर तपाईँलाई च्याप्न खोज्ने, बोलाउने त्यस्तो केही गर्छ गर्दैन? डराउने?
छैन। खै अब त्यो त्यस्तो त गइसक्यो, खै कति माऱ्यो होला नि, मारेको जस्तो शङ्का चाहिँ फिल भइरहेछ महसुस।
ए फिल भइरहेछ। जे भयो भने अलि अलि राम्रो भएको छ हो?
राम्रो छ
राम्रो भएको छ मम्मी?
अहिले अस्ति ल्याएर अस्ति उहाँसँग उहाँले गरेर ल्याएपछि अलिकति त्यसको अलिकति होसको कुरा गर्ने, अलिकति मलाई माया गरेको जस्तो होइन गरेको।
निन्द्रा त लागिरहेछ।
बुधबारको दिन त उसले के गरेको थियो, बिहानै त मधेसिनी बोक्सीको मुख लिएर आउनु त रन्डी भनेर पानी जम्मा बिहान मलाई 7 बजी त्यसरी पानी खन्यायो उसले, एकदम खनाएको।
पानी नै खाना।
मैले भोलि जवाब लाभै उसले जे भेट्यो त्यसले हान्थ्यो मलाई,
अब के भने औषधि खानु दिएको दिएको दिएको, औषधि पनि
अब
त्यस्तो भयो।
त लिमिटमा खानुपर्छ, त्यो त मलाई पनि थाहा छ नि। एकछिन खाएपछि फेरि दिनु तिनवटासम्म, दुई तिनवटासम्म दिनुहुन्छ खानु, अनि फेरि खाली पेटमा फेरि खाऊ खाऊ भन्छ, अनि करकर गर्नुहुन्छ, त्यही भएर मैले पानी छ्यापिदिएको।
ए त्यही भएर रिस उठ्यो। पानी छेपेको तपाईँलाई थाहा छ होइन पानी छेपेको
घाँटीमा अड्केर कस्तो भइरहेछ, औषधि कस्तो भइरहेछ, उहाँलाई के अरे आमालाई चाहिँ खाऊ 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 खानुपर्छ।
औषधि? ए त्यही रिस उठेछ।
अनि त्यो रिस उठेर मैले आमाको जिउमा पानी फ्याँकेको छ नि।
माया चाहिँ गर्नुहुन्छ नि। आज पहिलोचोटि देखेँ तपाईँको कपाल सपाल मिलाइदिँदै हुनुहुन्थ्यो, अहिलेसम्म त्यस्तो मैले भिडियोमा यत्रो बनाएँ होइन, अहिले देखेको थिएन।
मलाई
हिजो पनि त्यही गरिरहेको थियो त्यसले मलाई। अब उसको अलिकति होस जस्तो आएपछि मेरो कपाल छाम्ने, कपडाहरू च्यात्यो, यस्तो फाट्यो, आमा किन्नुपर्ने तपाईँको भन्ने कुरा गर्छ।
होस आएको थियो नि।
हिजो त्यो कुरा गरेको थियो। अब त्यो पनि त्यसले गरिरहेको थियो मलाई।
ल ठिक छ, आमाको कपडा त च्यातिएको रहेछ, फाटेको रहेछ। गङ्गाजी सिधा बस्नु है। अब तपाईँलाई चाहिँ कपडा कतिको मनपर्छ?
लुगा मनपर्छ मलाई,
मनपर्छ। के के लाउन मनपर्छ तपाईँलाई?
जस्तो हुन्छ, जस्तो भन्नाले प्यान्ट टी सर्ट जस्तो वान पिस टाइपको लुगाहरू।
म लुगाहरू मनपर्छ। वान पिस र स्यान्डल चाहिँ तपाईँलाई आउँदैछ, एक दुई दिनमा आउँछ होइन। आज चाहिँ यहाँ के के छ हेर्नु, म स्यान्डल पनि छ तपाईँको लागि होइन।
स्यान्डल त राम्रो लाग्छ मलाई।
आज चाहिँ यहाँ थुप्रै छ। पहिला सुरुमा यो छ, यो भित्र के छ हेर्नु त, के छ यहाँभित्र हेर्नु त?
पलिस
त्यसलाई पालिस धेरै मनपर्छ त्यसलाई,
नेल पलिस अनि अरू हो
पलिस राम्रो छ।
यति किन्छ कि यसले खानै नखाइकन किन्ने, पहिला पनि पालिसै चाहिने त्यसलाई।
यो चाहिँ कस्तो भन्दाखेरि
सबै निकाल्नु पहिला। अहिले म भन्छु तपाईँलाई के गर्ने कसो गर्ने।
अहिले ल पर्दैन छोरी।
यो चाहिँ
यो चाहिँ यसले के भन्छ,
के भन्छ त्यसलाई भन्नु त,
ग्लस हो कि के?
आफू ओठमा लगाउने है त।
त्यो थाहा भएन।
हो, यो पठाउनको लागि म सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदी। जुन एमु शर्मा दिदीले सुरुमा गङ्गाको लागि हामीसँगै 50,000 रुपियाँ पठाउनु भएको थियो। त्यसपछि यो कपडाहरू किन्नु भएको छ, फेरि पनि अझ चाहिँदो खर्चमा म गर्छु भन्नुभएको छ। अझै वान पिस र स्यान्डलहरू 2-4 दिनपछि किनेर लगिदिनु भन्नुभएको छ। म त्यसपछि पनि लिएर आइदिउँला है।
राम्रो लाग्यो,
अनि यो टी सर्ट एउटा है, अनि यो पेन्ट दुईटा है, अनि त्यसपछि छ थुप्रै छ। अर्को पनि यो टी सर्ट नै छ, टी सर्ट नै हो यो, ए T shirt.
Thank you.
Okay welcome. यो पनि कस्तो राम्रो टी सर्ट छ नि त,
फोन आयो।
T shirt रेड कलर अहिलेसम्म लगाएको छ नि, ड्रेस राम्रो छ, लगाउँछ माथि आउटडोर।
मनपर्छ तपाईँलाई रेड कलर? राम्रै लाग्छ नि। तपाईँलाई मनपर्ने कलर चाहिँ
मनपर्ने ब्लू अनि व्हाइट,
ब्लू र व्हाइट। ल यो पिङ्कमा छ है, यो पिङ्क मन पर्दैन?
व्हाइट अनि पर्पल पनि मनपर्छ, पिङ्क मनपर्छ।
हेलो हेलो, हजुर हजुर,
मनपर्छ है। यो पनि सुरुवाल, यो टक्क बाहिर लगाउँदा घर बस्दा लगाउन मिल्ने यो।
म यता कलामको त्यहाँ अस्ति उपचार गरेको ठाउँमा छु।
ओके।
अब निक्लिन्छु यहाँ त मिडियाको भाइहरू नै आउनुभएको छ,
अनि यो पनि अर्को सुरुवाल
मिडियाको भाइहरू नै आउनुभएको छ, अनि एकछिन बस्छु।
है। अनि
ल ल, खाना खानुभयो?
यो कलर चाहिँ मनपर्छ कि नै?
कुन चाहिँ?
ल ल ल,
यो त यसमा लगाउनु मिल्छ होला।
मिल्छ, सबैमा मिल्छ सबै। अब तपाईँलाई व्हाइट मनपर्छ होइन, व्हाइट पनि छ, यहाँ थुप्रै छ। अरू चाहिँ मैले अलिकति प्राइभेट कुराहरू छ, यो मैले देखाउन चाहिनँ। ओके, एउटा यो चाहिँ छ, यसलाई देखाउँ है।
मिल्छ, किन मिल्दैन?
यो हेर्नु त,
मिल्छ,
तपाईँलाई सबभन्दा राम्रो कुन चाहिँ लाग्यो ल देखाउनु त मलाई।
यो कलर राम्रो लाग्यो किनभने यो कलर पिङ्क अलिक कस्तो राम्रो छ क्या।
यो राम्रो छ।
यो पनि राम्रो छ।
यो रेड चाहिँ राम्रो लागेन मलाई त, यो राम्रो लाग्यो नि।
हजुर, तपाईँले
राम्रो छ,
यो हेर्नु त कस्तो राम्रो, तपाईँले सुहाउँछ पनि होला यो।
राम्रो छ।
सबै राम्रो, सबै राम्रो।
अँ, राम्रो छ।
म्याच हुन्छ।
ओके, खुसी हुनुहुन्छ?
अँ।
ऊ त्यो मोबाइलमा हेरेर एमु जसले पठाइदिनु भयो नि यो कपडा, अमेरिकामा हुनुहुन्छ, एमु शर्मा दिदीलाई के भन्नुहुन्छ भन्नु त?
उहाँलाई धेरै
राम्रो लाग्यो लुगा दिएकोमा फेरि।
लुगा मात्रै हो र उहाँले धेरै धेरै गङ्गाको धेरै खर्च उपचारहरू दिएर पठाइसक्यो दिदीले।
अस्ति नै 50,000 रुपियाँ पठाइदिनु भएको थियो नि।
उहाँले दिदीलाई अब भन्नु न तिमीले के भन्ने, अब दिदीलाई भन्नुहोस् न।
भित्रैदेखि धन्यवाद भन्नु।
दिदी हजुरले मलाई त्यति
त्यही त, लुगा दिएकोमा एकदमै I'm grateful होइन। अनि जस राम्रो लाग्यो, अनि जस मलाई मन पराउने पनि धेरै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो।
खुसी लाग्यो। ओके, अब हामी पहिला दिदीले एकचोटि एउटा लुगा लगाएर मलाई देखाउनु भनेर भन्नुभएको थियो, एकछिन बन्द गर्छौँ हामी। तपाईँ उता कोठामा गएर एउटा एक जोड कपडा लगाएर आउनुहोस्, नयाँ कपडामा थोरै कुराकानी गर्छौँ है त। ओके, अब नयाँ कपडा पनि लगाइसक्नुभयो गङ्गा, कस्तो भयो कपडा चाहिँ?
हजुर, राम्रै भयो।
राम्रै भयो? यो मन पर्यो तपाईँलाई?
अँ,
यता फर्किनु न, भिडियोपट्टि फर्किनु
यता हेर्नु न, यता।
अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भयो?
अप्ठ्यारो।
त्यही भएर मैले तिमीलाई यहीँ बसिरहेको भने त अनि
गाह्रो भएको छ अहिले कि ठिक छ? अहिले ठिक छ?
ठिक छ।
कपडा मन पर्यो नि?
लुगा यो मात्र मन पर्यो, अर्को त
सबै मन परेको हो।
अरू मन परेन?
राम्रो छ तर सानो छ।
उसको छिनछिनमा त्यो भइरहन्छ।
सानो
होइन,
अहिले ऊ यो मोबाइल पनि अस्ति
सानो भरे।
ठिक छ।
त्यो मोबाइल पनि साट्ने भनेर उता पुगेको थियो।
ए ल ठिकै छ। एमु शर्मा सुब्बा दिदीलाई धेरै धेरै धन्यवाद। अझै पनि सेन्डिल अनि त्यसपछि वान पिसहरू अझै पनि छ, त्यो लिएर आउन बाँकी छ होइन। अब तपाईँलाई मनपर्छ नि त, वान पिस मनपर्छ भनेर भन्नुभएको रहेछ, अनि गङ्गा बहिनीले वान पिस मनपर्छ भनेको छ हिमेश भाइ भनेर भन्दै हुनुहुन्थ्यो मलाई, त्यो पनि लिएर आइदिउँला। अनि सेन्डल पनि बाँकी छ। अब गुरुले दिएको औषधि ट्याक्क जे दिनुहुन्छ त्यो खानु होला हजुरले होइन, छिट्टो निको भएर अनि सबैसँग खुसीसँग कुराकानी गर्नुपर्छ, हुन्छ?
अनि एकदम राम्रो भएर हिँड्नुपर्छ।
अहिले दर्शक महानुभावहरू मैले यो पनि जानकारी गराउन चाहेँ, धेरै लामो समयदेखि उहाँ सुत्नु भएको थिएन, अहिले दुई चार दिन, एक दिन मात्रै फुक्नु भएको छ योभन्दा अगाडि भने हिजो चाहिँ मजाले सुत्नुभयो भनेर खुसी हुँदै भन्नुभएको थियो। हो यो गुरु।
उहीँदेखि निन्द्रा लागेको होइन उहाँ।
हजुर हजुर, सुत्नु त अस्ति पनि सुतेको छ, त्यो औषधिले गर्दा पनि अलिकति उसलाई छटपटिने, जिउ पोल्ने यताउति त्यस्तो भइरहेको थियो। अनि अस्ति त्यसरी आएकोदेखि चाहिँ उसको जिउ पोल्ने अलिकति कुराहरू पनि एउटा दुइटा फरक छ होइन। अनि सुत्ने कुरा पनि अलिक फरक, सुत्ने पनि सुतेको छ जतिखेर पनि।
सुतेको।
हजुर,
हस्,
आमालाई पनि त निद्रा राम्रोसँग लाग्दैन थियो नि त पहिला।
अब तिमीले त्यस्तो गर्दा
आमालाई त हजुरको चिन्ताले, हजुरको चिन्ताले आमालाई पनि लाग्थेन हो?
बाजिरहन्थ्यो हामी दुईजना त। उसले गर्दा मलाई निद्रा लागेन भन्थे।
मम्मी पनि सुत्दैन।
अनि
हो, अहिले मम्मी पनि सुत्नुहुन्छ, अब तपाईँ पनि सुत्ने, खुसी हुनुहुन्छ नि?
अहिले मम्मी पनि सुत्नुभयो।
अहिले त ओछ्याउनु पऱ्यो कि निन्द्रा बेसी लाग्छ होइन।
अब पहिलाको जस्तै अहिले त्यो जुन इन्डियन भूत आएर तपाईँलाई तर्साउँथ्यो नि, अहिले त्यो आउँछ कि आउँदैन?
सुत्छ।
कुन इन्डियन फुड?
औ, कुन इन्डियन भूत
ए अँ, आएको छैन अहिलेसम्म।
आएको छैन, अब डिस्टर्ब गर्दैन।
अहिले त्यस्तो डिस्टर्ब गर्दैन।
ठिक छ, यो कुरालाई धेरै ननिकालौँ हामी पनि। ल, अब जे भयो राम्रो भयो, राम्रो हुन्छ, गुरुले दिएको औषधि खानु होला, छिटो निको हुनुपर्छ है त, हुन्छ? हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।
हस्, सबैजना धन्यवाद।
हस् हस्, नमस्ते गर्नु त्यहाँ सबैजनालाई,
नमस्ते
सहयोग गर्नेहरूलाई पनि राम्रो धन्यवाद भन्नु।
फेरि आउँछौँ है हामी।
दाइ दिदीहरू सबै फेरि आउनुहोस् है।
हस्।